सिंहदरबार र बालुवाटारमा प्रवेश गरेर दुई तिहाईको दम्ब देखाउने कङ्ग्रेस र एमालेका लठुवाहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेट्न नेपाली युवाहरू तयार हो कि होइन साथीहरू?
हामी चुनौती दिन्छौँ, यदि गरेन भने तिमीलाई सिंहदरबारबाट कठाला समातेर बागमती खोला होइन, डाइरेक्ट तिमीलाई वीरगञ्जको बोर्डर काम तार्ने आँट नेपाली जनताले राख्छ।
Subscribe now and press the bell icon.
जसरी उज्यालो नेपालको नायक कुलमान घिसिङलाई बर्खास्त गर्ने कार्य भयो, त्यसको विरुद्धमा हिजोदेखि नै देशभर आन्दोलन भइरहेको छ। त्यही आन्दोलनको क्रममा आज हामीले यो सामाकोशी एरियामा यहाँका स्वतन्त्र व्यक्तिहरू, विभिन्न क्षेत्रमा आस्था र विचारका हिसाबले जोडिएका साथीहरू, सामाजिक अभियन्ताहरूको बीचमा हामीले यो मसाल जुलुसको आयोजना गर्यौँ। यो जुलुसमा उपस्थित तपाईँ सम्पूर्ण सचेत युवा मित्रहरू, व्यक्तित्वज्यूहरू र उज्यालो नेपालका पक्षधर आदरणीय आम युवा साथीहरूमा हामी आयोजकको तर्फबाट न्यानो अभिवादन सहितको फ्याफुल्ला टक्राउन चाहन्छु। यति बेला देशमा जुन तरिकाले यो राज्य सत्ताले जनतामाथि अथवा यो राष्ट्रमाथि जुन खालको घात गर्ने काम गरेको छ, राष्ट्रलाई अझ अन्धकारतिर धकेल्ने जुन खालको दुष्प्रयास गरेको छ, त्यसको विरुद्धमा यति बेला देशभरि नेपाली जनताहरू, उज्यालो नेपालका पक्षधर जनताहरू उठिरहेको छ। यो कुरालाई यदि बेवास्ता गरेमा नेपाली जनताहरूले यो सरकारलाई कठालो समातेर भोलि टुडी खेलमा ल्याएर राजीनामा दिने अवस्था सिर्जना गर्न बाध्य नबनाएस्। हामी यो कोण सभाबाट यो आह्वान गर्न चाहन्छु। त्यसैले यो कार्यक्रममा म हाम्रो सामाजिक अभियन्ताको हिसाबले स्वतन्त्र युवा हेमराज थापाज्यूलाई छोटोमा आफ्नो भनाइ राखिनु म हार्दिक अनुरोध गर्दछु।
ल है त साथीहरू, ल तपाईँहरू सबैलाई नमस्कार छ। अब हामी धेरैजना मान्छे छौँ, एकचोटि के गरौँ भने आफ्नो मोबाइल समातेर फ्ल्यास लाइट बालौँ त पहिला। सबैले मोबाइलमा फ्ल्यास लाइट समर्थनमा यो प्रतिकारात्मक हुनेछ। मिडियाको साथीहरू खिचिदिनु होला फ्ल्यास लाइट प्लिज। किन भन्दाखेरि बिजुली मारेर अहिले उनीहरूले अन्धकार पार्न खोजेको हुनाले आफ्नो मोबाइलको फ्ल्यास लाइट बालेर राति पनि नेपाली फ्ल्यास लाइट सबैजना यता लाइट बलेन, फ्ल्यास लाइट बालिदिनु न फ्ल्यास लाइट। साङ्केतिक विरोध हामी कुलमान घिसिङको पक्षमा छौँ भन्नका निम्ति, किनकि उनीहरूले बिजुलीलाई उज्यालो दिने मान्छेलाई हटाएर देशमा अन्धकार फैलाउन खोजेका छन् र त्यसका निम्ति चाहिँ फ्ल्यास लाइट बालिदिन हुन आफ्नो मोबाइल निकालेर, कन्जुसै नगरेर मोबाइल निकालेर फ्ल्यास लाइट बालिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, आज हामी ऐतिहासिक गङ्गबु चोकमा उभिएर हामी के भन्दैछौँ भने, जसरी जनताले मन पराएका कुलमान घिसिङलाई हटाएर दीपक खड्का र खड्ग ओलीले नस्लीय चिन्तन देखाएका छन्, यदि तिमीहरूले भ्रष्ट मन्त्री परिषदको निर्णय फिर्ता लिएनौ भने नेपाली जनताले सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर तिम्रो निर्णय गर्ने निर्णयप्रति च्यात्ने उद्घोष गर्न चाहन्छौँ। के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? जसरी उनीहरूले भ्रष्ट तस्कर र माफिया उद्योगीहरूको कर मिनाहा गर्नका निम्ति, बिजुली बालेको पैसा मिनाहा गर्नका निम्ति र त्यसबाट आफू पैसा खानका निम्ति आज जनताले मन पराएको कुलमान घिसिङलाई पदबाट हटाएर आफ्नो साला नाता लाग्नेलाई चाहिँ प्राधिकरणको प्रमुख नियुक्त गरिएको छ। हामी आज बिहान विद्युत प्राधिकरण घेरिरहेका थियौँ र हामी भन्न चाहन्छौँ, नेपाली जनताले तिरेको करबाट किडनी फेरेर जीवित रहेका केपी ओलीको किडनी अब नेपाली युवाहरूले निकालेर असुल गर्नुपर्ने दिन आउनेछ। सुन्दाखेरि अनौठो लाग्ला, के भने युवाहरूले भन्ने लाग्ला, तर नेपाली युवाहरूले बारम्बार पटक पटक यो नगर्नुस्, सरकार निरङ्कुशतातर्फ जानु हुँदैन, निरङ्कुशतातर्फ सरकारलाई धकेल्नु हुँदैन भनेर आवाज उठाइरहँदा जनता जेसुकै गरून्, जनता जता जाउन्, जनताले जे भनुन् हामी सुन्दैनौँ। हाम्रो दुई तिहाईको बल्मिचाइ छ, दुई तिहाईको सरकार छ, हामीले चाह्यो भने जे पनि गर्ने सक्छौँ भन्ने जुन दम्भ सिंहदरबार र बालुवाटारभित्र बसेर भ्रष्टहरूले दिएका छन्, त्यसका विरुद्धमा नेपाली जनताहरू जाग्न आवश्यक छ र उनीहरूले आफ्नो निर्णय फिर्ता लिन आवश्यक छ। हामी त्यो दिनको प्रतीक्षामा छौँ। एक दिन सिंहदरबार र बालुवाटारमा प्रवेश गरेर दुई तिहाईको दम्भ देखाउने कङ्ग्रेस र एमालेका लठुवाहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेट्न नेपाली युवाहरू तयार हो कि होइन साथीहरू? त्यसका निम्ति सबै तपाईँ हामी तयार हुन आवश्यक छ। र एकपटक नारा लाउँ अनि म आफ्नो कुरा टुङ्ग्याउनेछु। भ्रष्ट सरकार मुर्दाबाद। हात उठोस्, हात उठोस्, हात उठ्नुपर्छ। भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। हात उठाइदिनुहोस्। नेपाली जनता जिन्दाबाद। केपी ओली मुर्दाबाद। दीपक खड्का मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। केपी ओली मुर्दाबाद। Thank you so much. हामी अरू कार्यक्रम के के हुन्छ तपाईँहरूलाई जानकारी पनि गराउँला भोलि पर्सितिर। धन्यवाद।
धन्यवाद हेमराज थापाज्यूलाई। अब हामी हाम्रो यो कार्यक्रम हामी छुट्याउने तयारीमा छौँ। अब हामी यो कार्यक्रमको आयोजक संस्था भित्रका एउटा संस्था नेपाल तामाङ घेदुङका सचिव जयमान वाइबाज्यूलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद। व्यतिथि सरकार केपी ओली मुर्दाबाद। व्यतिथि सरकारका नेतृत्व केपी ओली मुर्दाबाद। आदरणीय जनसमुदायहरू, जसले अँध्यारोलाई चिरेर उज्यालोको लागि सङ्घर्ष गरिरहनु भएको छ, जसले उज्यालोलाई चिरेर एउटा भविष्य कोरिरहनु भएको छ, सम्पूर्ण नेपाली नागरिकहरूलाई नेपाल तामाङ घेदुङको तर्फबाट र आम नागरिकको तर्फबाट नमस्कार अभिवादन भन्न चाहन्छु। म धेरै लामो कुरा गर्न चाहन्न, एउटा मात्रै कुरा गर्न चाहन्छु। यो देशका नागरिकहरूले, यो देशका जनताहरूले यस्ता भ्रष्टहरूलाई बाँच्नको लागि, पाल्नको लागि सरकार बनाएका होइनन्। नेपाली जनताले चाहेको छ कि हरेक नेपालीलाई रोजगारी दिन सकौँ, अँध्यारोलाई उज्यालो दिन सकौँ र नेपालका अशिक्षितहरूलाई शिक्षित गराउन सकौँ। हजारौँ युवाहरूलाई विदेशमा पलायन हुन रोक्नको लागि एउटा अभियान गर्नु, नेपालमै उद्योग सञ्चालन गर्न सकुन् भन्ने हिसाबको सबै नेपालीले चाहेको छ। म एउटा उदाहरण दिन चाहन्छु, के त्यसको लागि केपी ओली सरकारलाई हामीले पठाएको हो? हो भने आजैबाट हो भन्नुहोस्, होइन भने आजैको रातिबाट 24 घन्टाभित्र केपी ओली यो मध्यरातभित्र बस्ने कुनै पनि नैतिक अधिकार छैन। एउटा नागरिकलाई, यो देशका उज्यालोको नायकलाई बर्खास्त गरेर भ्रष्टहरूलाई फेरि पनि इन्भर्टर र मेसिनहरूलाई नेपालमा ल्याएर फेरि अन्धकारको युगमा ल्याउँदैछन्। के नेपाली जनताहरू फेरि अन्धकारको सुरुङमा जान तयार छ? के नेपाली जनताहरू फेरि पनि अन्ध्यारोको सुरुङमा जान तयार छ? छैन भने हरेकले आफ्नो ठाउँबाट आवाज उठाउँ। आजैको मितिबाट केपी ओलीलाई, यो सरकारलाई चोक चोकमा बहिष्कार गरौँ। त्यो आँट तपाईँहरू राख्नुहुन्छ? त्यो आँट राख्नुहुन्छ भने आजैबाट तपाईँ कुन पार्टीमा हुनुहुन्छ थाहा छैन, कुन विचार समूहमा छ थाहा छैन, तर नेपाली जनताले उहाँको किडनी नेपाली जनताको उज्यालो भविष्य बनाउनको लागि खर्च गरेर पठाएको हो। नेपाली जनताको शिरमाथि बुट बजार्नको लागि उहाँलाई किडनी प्लान गर्नको लागि खर्च दिएको हो। होइन भने किडनी निकाल्ने काम कसको हो? किडनी निकाल्ने काम अब नेपाली जनताको हो, डाक्टर चाहिँदैन। केपी ओलीको किडनी निकाल्नको लागि कुनै पनि नेपालको डाक्टर चाहिँदैनन्। हरेक नेपालीको घरमा किडनी निकाल्नको लागि तयार छ। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने आजैबाट जाग्नुहोस्। आज देशभरि हरेक नेपालीहरू कुनै पनि उमेर समूहका छैनन्, सबैजना जागिसकेको अवस्था भएको कारणले गर्दा कुलमान घिसिङलाई तत्काल पद बहाली गर्नको लागि हामी अनुरोध होइनौँ, तिमीलाई हामी चुनौती दिन्छौँ। यदि गरेन भने तिमीलाई सिंहदरबारबाट कठाला समातेर बागमती खोला होइन, डाइरेक्ट तिमीलाई वीरगञ्जको बोर्डर कान तार्ने आँट नेपाली जनताले राख्छ। त्यसैले गर्दाखेरि आँट गर्नुहोस्, भरोसा गर्नुहोस्। नेपाली जनताहरू लामो समयको आन्दोलनमा पटक पटक विद्रोहको नेतृत्व गरेर आएका आम युवाहरू आज कुनै पनि नेपालीहरूको मुखमा नेपालका उज्यालो नायकको विरुद्धमा छैन।
भरौटेहरू मात्र छन्, उहाँका आसेपासे दलालहरू मात्र छन्। दलालहरूलाई तपाईँको नाता हुनसक्छ, गोता हुनसक्छ, इष्टमित्र हुनसक्छ, सबैलाई खबरदार गरी आजको 24 घन्टाभित्र यो सरकार कुनै पनि नैतिक आधार छैन र बर्खास्तको लागि अनुरोध गर्दै म आफ्नो भनाइहरू राख्दै बिदा हुन चाहन्छु। नमस्कार भन्न चाहन्छु।
धन्यवाद जय वाइबा तामाङज्यूलाई।